नेपाली सेयर न्युज च्यानलमा चाहिँ तपाईँहरूलाई स्वागत छ। अनि आज चाहिँ म तपाईँहरूलाई हिजो अस्ति प्रमिस गरेको जस्तै गरी तपाईँहरूले भन्नुभएको स्टकहरूको यो स्क्रिप्टहरूको चाहिँ एनालाइसिस गरेर भन्ने छु। र आजको यो भिडियोमा चाहिँ तपाईँहरूले पठाउनु भएको स्क्रिप्ट भन्दा अगाडि चाहिँ तपाईँहरूको स्क्रिप्टको सेक्टरको एनालाइसिस गर्नेछु, एउटा सेक्टरको एनालाइसिस गर्नेछु अनि त्यसको स्क्रिप्टहरूको गर्नेछु, त्यसपछि अर्को सेक्टरमा मुभ हुनेछु म। किनभने तपाईँहरूलाई मैले हिजो अस्तिको भिडियोमा भनेको जस्तै गरी नेप्से चाहिँ अहिले सेक्टर वाइज सपोर्ट लिएर माथि गइरहेको छ। त्यही भएर सेक्टर जसरी चलिरहेको छ स्क्रिप्टहरू त्यसै गरी नै चलिरहेको छ। डेभलपमेन्ट ब्याङ्क बढेको बेलामा सबै डेभलपमेन्ट ब्याङ्क बढ्ने, फाइनेन्स बढेको बेलामा सबै फाइनेन्सको स्क्रिप्टहरू बढ्ने होइन, हाइड्रो बढेको बेलामा सबै हाइड्रोको स्क्रिप्टहरू बढ्ने, त्यस्तो खालको सिनारियो देखिएको छ। त्यही भएर अहिलेको अवस्थामा चाहिँ त्यस्तो सिनारियो देखिएको हुँदा सेक्टरको एनालाइसिस गर्न पनि एकदमै जरुरी छ। र त्यो भन्नुभन्दा अगाडि फेरि नेप्से चाहिँ जसरी चल्छ सबै सेक्टरहरू स्क्रिप्टहरू त्यसरी चल्ने हो। त्यही भएर सुरुमा चाहिँ हामी नेप्सेकै एनालाइसिस गरेर चाहिँ सुरु गर्छौँ। नेप्सेमा हामीले हिजो अस्ति भन्दै आएको कुरो के हो भन्दाखेरिमा 2920मा चाहिँ एउटा राम्रो सपोर्ट छ नेप्सेलाई होइन। 2920मा चाहिँ यो 1.618 को फिबोनाची लेभलमा चाहिँ राम्रो सपोर्ट छ। नेप्से 2920 भन्दा तल नगएसम्म आत्तिनु पर्दैन। र त्यसपछिको अर्को सपोर्ट भनेको हाम्रो यो पुरानो ट्रेन्ड लाइन अथवा पुरानो रेसिस्टेन्ट लाइन जुन छ, पुरानो रेसिस्टेन्ट लाइनले चाहिँ अहिले चाहिँ एउटा राम्रो सपोर्टको रूपमा काम गर्छ। 2920मा एउटा सपोर्ट र यो ट्रेन्ड लाइनमा अर्को सपोर्ट हुन्छ। र नेप्सेको रेसिस्टेन्टको कुरा गर्ने हो भने चाहिँ हामीले हिजोको भिडियोमा पनि भनेका थियौँ कि यो 3000को लेभलमा चाहिँ नेप्सेमा एउटा साइकोलोजिकल रेसिस्टेन्स छ। साइकोलोजिकल रेसिस्टेन्स भनेको चार्ट अनुसारको रियल रेसिस्टेन्स होइन, तर 3000को लेभल पुग्यो, ओहो 3000को लेभल पुग्यो भनेर मान्छेहरू चाहिँ आत्तिएर सेल गर्ने मान्छेहरूको सङ्ख्या पनि धेरै नै छ नेप्सेमा होइन। कारोबार गर्ने लगानीकर्ताहरू धेरै नै छन् होइन। ती लगानीकर्ताहरूले चाहिँ यो 3000को लेभलमा पुगेपछि सेल गर्ने हुँदाखेरि 3000को लेभलमा पुगेपछि चाहिँ त्यहाँबाट नेप्सेलाई माथि जान अलिकति गाह्रो पर्न सक्छ। त्यही भएर 3000को लेभललाई पनि हामीले एउटा साइकोलोजिकल रेसिस्टेन्ट मान्नुपर्छ। र यदि यो 3000को लेभललाई भोल्युम साइड ब्रेकआउट दिन्छ भनेदेखि हाम्रो नेप्से 3183-84को लेभलमा यानि कि झन्डै झन्डै 3200को लेभलमा पुग्ने जस्तो देखिन्छ अहिलेको लागि नेप्से। र त्यसपछि हामी अब सेक्टर र स्क्रिप्ट एनालाइसिसतिर जाऊँ होइन। सुरुमा चाहिँ म डेभलपमेन्ट ब्याङ्क सेक्टरको कुरा गर्छु। डेभलपमेन्ट ब्याङ्क अनि त्यसपछि फाइनान्स सेक्टरमा चाहिँ हामीले के कुरा गरिरहेका थियौँ भने डेभलपमेन्ट ब्याङ्क र फाइनान्स चाहिँ अब बढिसक्यो, धेरै बढिसक्यो। फिबोनाचीहरू लगाएर हेर्दा पनि हाम्रो टार्गेट एचिभ भइसक्यो। धेरै साथीहरूलाई मैले डेभलपमेन्ट ब्याङ्क यो तल्लो लेभलमा यो लेभलतिर किन्नु भनेको थिएँ। यो लेभलतिर चाहिँ डेभलपमेन्ट ब्याङ्कले लामो समयदेखि चल्दै आएको एउटा च्यानललाई ब्रेकआउट दिएको थियो र डेभलपमेन्ट ब्याङ्क किन्नु भनेर भनेको थिएँ। तर त्यसपछि हामीले फिबोनाची लगाएर हेर्दाखेरि डेभलपमेन्ट ब्याङ्क र फाइनान्स दुवै सेक्टरमा चाहिँ के भएको थियो भन्दाखेरिमा हाम्रो टार्गेट एचिभ भइसकेको छ र त्यही भएर डेभलपमेन्ट ब्याङ्क चाहिँ निकै नै माथि गइसकेको छ र सेयर चाहिँ अलि अनयुजल पाराले क्या होइन, अलि 45 डिग्रीको एङ्गलमा जानुपर्ने स्टकहरू पनि यो तपाईँको झन्डै झन्डै 65-70 डिग्रीको एङ्गलमा ठाडै माथि गइरहेको छ र जसरी माथि गएको छ त्यस्तै गरी तल आउने प्रोभाबिलिटी पनि हुन्छ भनेर हामीले कुरा गरिरहेका थियौँ। र डेभलपमेन्ट ब्याङ्क र फाइनेन्स दुवै सेक्टरमा हामीले के भनिरहेका छौँ भन्दाखेरिमा यदि तपाईँहरू एग्रेसिभ ट्रेडर हो होइन, म रिस्क पनि ज्यादा लिन्छु रिवार्ड पनि ज्यादा लिन्छु भनेर भन्नुहुन्छ भने डेभलपमेन्ट र फाइनेन्समा होल्ड पनि गर्न सक्नुहुन्छ, इन्टर पनि गर्न सक्नुहुन्छ। तर तपाईँ यदि सानो लगानीकर्ता हो, तपाईँले पैसा लुज गर्न एफोर्ड गर्न सक्नुहुन्न, रिस्क धेरै लिन सक्नुहुन्न भनेदेखि चाहिँ डेभलपमेन्ट ब्याङ्क र फाइनेन्सबाट टाढै बसौँ, अब बढ्नेवाला life insurance, non life insurance, ब्याङ्किङतिर shift हौँ भनेर चाहिँ हामीले कुरा गरिरहेका छौँ। र त्यो त भयो हाम्रो सानो लगानीकर्ताहरूको लागि। तर कतिपय साथीहरू चाहिँ होइन डेभलपमेन्ट ब्याङ्कमा यस्तो मोमेन्टमा आइरहेको छ, हामी डेभलपमेन्ट ब्याङ्कमा नै बस्ने भनेर, डेभलपमेन्ट ब्याङ्क र फाइनेन्समै बस्ने भनेर भन्नुहुन्छ होइन। भन्नुहुन्छ भनेदेखि चाहिँ म चाहिँ उहाँहरूको लागि चाहिँ आज सजेसन लिएर आएको छु। मैले फेरि पनि यो सजेसन दिनुभन्दा अगाडि साथीहरूलाई के भने भन्दाखेरिमा यदि तपाईँहरू सानो लगानीकर्ता हो, तपाईँहरू रिस्क लिन सक्नुहुन्न भनेदेखि चाहिँ डेभलपमेन्ट ब्याङ्क र फाइनेन्स सेक्टरबाट चाहिँ टाढै बसौँ। यो एकदमै रिस्कमा पुगिसक्यो, एकदमै एकदमै रिस्कमा पुगिसक्यो। हाम्रो टेक्निकल एनालाइसिस अनुसारको हाम्रो टार्गेटहरू एचिभ भइसक्यो डेभलपमेन्ट ब्याङ्क र फाइनेन्स सेक्टरमा। तर यदि तपाईँहरू चाहिँ ट्रेडर हो होइन, तपाईँहरू चाहिँ एकदम म रिस्क ज्यादा लिन्छु रिवार्ड पनि ज्यादै खान्छु भनेर भन्नुहुन्छ भने चाहिँ उहाँहरूको लागि चाहिँ डेभलपमेन्ट ब्याङ्क तपाईँहरूले के गर्न सक्नुहुन्छ भन्दाखेरिमा डेभलपमेन्ट ब्याङ्कमा चाहिँ डेभलपमेन्ट ब्याङ्कको जुनसुकै यो चाहिँ सेक्टरको एनालाइसिस भयो, डेभलपमेन्ट ब्याङ्कको जुनसुकै स्ट्रिटमा चाहे यो ज्योति विकास होस्, गरिमा विकास होस्, साइन होस् अथवा कर्णाली डेभलपमेन्ट ब्याङ्क होस् होइन, धेरै स्क्रिप्टहरू छन् जुनमा पनि तपाईँहरूले के गर्नु भन्दाखेरिमा यसरी तपाईँहरूले मेरो लगानी अथवा सेयर संसारमा यस्तो फ्रीको चार्ट पनि पाउनुहुन्छ। यो चाहिँ पेड चार्ट हो होइन। त्यहाँ गएर तपाईँहरूले के गर्नुहोस्, यसरी यो पिदमा यो क्यान्डलहरूमा धेरै जसो क्यान्डलहरू यो बढ्न थालेपछि जुन अप ट्रेन्ड लागेको छ नि डेभलपमेन्ट ब्याङ्क र फाइनेन्समा, यसरी यो क्यान्डलको तल्लोपट्टि भागमा धेरै जसो क्यान्डललाई समेट्ने गरेर एउटा लाइन खिच्नुहोस् र रिसेन्टको क्यान्डलमा, रिसेन्ट यो बढेको यो क्यान्डलमा होइन, यो क्यान्डलतिर जस्तोमा चाहिँ तपाईँहरूले एउटा होरिजेन्टल लाइन खिच्नुहोस्।
र जबसम्म यो लाइन र यो लाइनभन्दा तल चाहिँ डेभलपमेन्ट ब्याङ्कको स्क्रिप्टहरू जाँदैन, फाइनेन्सको स्क्रिप्टहरू जाँदैन, तपाईँहरूले नबेच्ने स्ट्र्याटेजी बनाउनुहोस् होइन। त्यस्तो स्टप लसको लागि चाहिँ यदि यो लाइनभन्दा नि तल जान थाल्यो भने चाहिँ तपाईँहरूले खराखुरु बेच्ने त्यो तरिकाले उ गर्नुहोस्। र म रिस्क लिन्छु, तर कुन लेभलसम्म चाहिँ रिस्क लिने त होइन, रिस्क लिने भनेर घटेर यहाँ तल आउने बेलासम्म रिस्क लिएर त भएन। तपाईँहरू त्यस्तै एग्रेसिभ ट्रेडर हो भने चाहिँ तपाईँहरूले रिस्क लिएर अहिले राख्न सक्नुहुन्छ। र यदि तपाईँहरू चाहिँ अब रिस्क कम गर्न चाहनुहुन्छ, अब घट्न थाल्यो भने त कतिसम्म चाहिँ घट्ला भनेर फेरि आत्तिने त्यो टाइपको सिनारियोबाट बच्नलाई चाहिँ तपाईँहरूले यसरी यो सपोर्टमा ट्रेन्ड लाइन खिचेर योभन्दा तल नगएसम्म म बेच्दिनँ भनेर त्यो टाइपको स्ट्र्याटेजी अनुसार पनि तपाईँहरू चल्न सक्नुहुन्छ। यो चाहिँ मैले भने एग्रेसिभ ट्रेडरहरूको लागि, यो सानो लगानीकर्ताहरू जसले पैसा लुज गर्न चाहिँ अफोर्ड गर्न सक्नुहुन्न, उहाँहरूलाई चाहिँ यो रिस्कमा पुगेको सेक्टरबाट सिफ्ट भएर लाइफ, नन लाइफ र ब्याङ्किङ बढ्ने बाँकी सेक्टरमा चाहिँ तपाईँहरूलाई म मुभ गर्न चाहिँ रिकमेन्ड गरेँ, मैले पहिलेदेखि भन्दै आएको कुरो। त्यसपछि डेभलपमेन्ट ब्याङ्कको अर्को हाम्रो एउटा डेभलपमेन्ट ब्याङ्कमा धेरै साथीहरूले मलाई सोध्नु भएको चाहिँ जेबिबिएल छ के गरौँ भनेर सोध्नु भएको छ। म डेभलपमेन्ट ब्याङ्कको सेक्टरमा जस्तै जेबिबिएलमा पनि के भने भन्दाखेरिमा जेबिबिएलमा पनि तपाईँहरू यदि सानो लगानीकर्ता हो होइन, तपाईँहरू चाहिँ रिस्क लिन सक्नुहुन्न, धेरै रिस्क पनि चाहिँदैन, रिवार्ड पनि त्यस्तो धेरै चाहिँदैन, म ठिक प्रफिट पनि ठिक्क बनाउँछु, रिस्क पनि धेरै लिन्न भन्नुहुन्छ भने तपाईँहरू इन्ट्री गर्ने बेला चाहिँ छैन, छँदै छैन। अहिले ट्रेडरहरूले पनि इन्ट्री गर्ने बेला चाहिँ छैन है, अहिले जेबिबिएलमा पनि इन्ट्री गर्ने बेला चाहिँ छैन, तर भएको सेयर होल्ड गर्न चाहिँ तपाईँहरूले कुन लेभलसम्म सक्नुहुन्छ भने मैले त्यही सेक्टरमा जस्तै गरी यो सपोर्टमा एउटा बढ्न थालेपछिको सपोर्टमा चाहिँ एउटा ट्रेन्ड लाइन खिचेको छु र यो क्यान्डललाई चाहिँ हामीले अर्को सपोर्ट बनाएर यहाँनिर अर्को ट्रेन्ड लाइन खिचेको छु, अर्को यो सपोर्ट लाइन खिचेको छु र योभन्दा तल नगएसम्म बेच्दिनँ भनेर तपाईँहरू बस्न पनि सक्नुहुन्छ। जेबिबिएलमा पनि यो लेभल यानि कि यो अहिलेलाई हेर्दा 435को लेभल, यो होरिजेन्टल सपोर्ट हेर्दाखेरि भर्टिकल सपोर्ट चाहिँ अब जति माथि गयो त्यति माथि माथि बढ्दै जान्छ, त्यो अनुसारले पनि तपाईँहरूले जेबिबिएलमा ट्रेड गर्न सक्नुहुन्छ। तर इन्ट्री गर्नलाई चाहिँ म अहिले रिकमेन्ड गर्दिनँ। यदि तपाईँहरूलाई चाहिँ म बेच्दिनँ, म एग्रेसिभली रहन्छु र म प्रफिट पनि धेरै खान्छु, लस भए पनि मेरै लस हो भनेर भन्नुहुन्छ भने चाहिँ तपाईँहरूले त्यो तरिकाले लिन सक्नुहुन्छ। र स्टप लस कम गर्नको लागि चाहिँ तपाईँहरूले चाहिँ यो सपोर्ट लाइन सपोर्टमा खिचेको ट्रेन्ड लाइनलाई बेसिस मानेर योभन्दा तल जान थाल्यो भने चाहिँ म बेच्छु भन्ने तरिकाले बस्न सक्नुहुन्छ जेबिबिएलमा। अनि त्यसपछि अर्को हाम्रो डेभलपमेन्ट ब्याङ्क साथीहरूले धेरै सोध्नु भएको साइन डेभलपमेन्ट ब्याङ्क छ होइन, साइन रेसुङ्गा डेभलपमेन्ट ब्याङ्क, यसमा पनि त्यही नै कुरा हो। यसमा पनि हामीले यस्तै गरी यहाँ सपोर्टमा ट्रेन्ड खिचेका छौँ र अर्को यो क्यान्डलको माथिल्लोपट्टि हामीले अर्को सपोर्टमा होरिजेन्टल सपोर्ट खिचेका छौँ। योभन्दा तल नगएसम्म बेच्दिनँ भनेर तपाईँहरू एग्रेसिभ ट्रेडर हो भने त्यो गर्नु, त्यो अघिकै जस्तो कुरा हो, एउटै कुरो कतिचोटि दोहोऱ्याउनु होइन। अर्को साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्कमा पनि म त्यही नै भन्छु, प्रफिट बुक गर्ने बेला आइसकेको हो, तर कन्डिसन अघिकै एप्लाइड होइन, एग्रेसिभ खेल्छु होइन, रिस्क लिन्छु, रिवार्ड पनि आयो भने आइहाल्यो भन्ने तरिकाले गर्नुहुन्छ भने साङ्ग्रिला पनि तपाईँले होल्ड गर्न सक्नुहुन्छ। तर बाई गर्नुभन्दा अगाडि चाहिँ 50 चोटि सोच्न म साथीहरूलाई रिकमेन्ड गर्छु। फाइनेन्स सेक्टरमा पनि same to same bank development banking सेक्टरमा जस्तै छ, फाइनेन्स सेक्टरमा पनि यसरी हामीले यो बढ्न थालेपछिको सपोर्टमा चाहिँ एउटा ट्रेन्ड लाइन खिचेका छौँ र यो अर्को यो लेभल यानि कि हाम्रो यो 2323को लेभलमा चाहिँ अर्को एउटा सपोर्ट छ। यदि योभन्दा तल नगएसम्म म बेच्दिनँ भनेर राख्न चाहनुहुन्छ भने राख्नुहोस्, तर यदि तपाईँहरू सानो लगानीकर्ता हो, पैसा लुज गर्न अफोर्ड गर्न सक्नुहुन्न भने अहिले इन्ट्री गर्ने बेला छैन, तपाईँहरू नबढिसकेको सेक्टरमा इन्ट्री गर्न सक्नुहुन्छ। र एग्रेसिभ खेल्न चाहनुहुन्छ भनेदेखि चाहिँ तपाईँहरूलाई एग्रेसिभ तपाईँले चाहिँ एग्रेसिभ खेल्न खोज्नुभयो, म तपाईँहरूलाई चाहिँ केही पनि भन्दिनँ भन्ने कुरो आउँदैन, तपाईँहरूलाई चाहिँ म त्यस्तो कुरो हुँदैन। तपाईँहरूलाई चाहिँ म के रिकमेन्ड गर्छु भने यो ट्रेन्ड लाइनलाई रेस्पेक्ट गर्छ कि गर्दैन त्यो तपाईँहरूले हेर्न सक्नुहुन्छ। अनि फाइनेन्स आइसिएफसीमा पनि त्यस्तै खालको कुरो छ, आइसिएफसीको नि साथीहरूले धेरै सोध्नुभयो। अनि त्यसपछि फाइनेन्समा चाहिँ मैले धेरैवटा स्क्रिप्टहरू लिन साथीहरूले धेरै स्क्रिप्ट भन्नुभएको थियो। फाइनेन्समा चाहिँ तपाईँहरू त्यही नै गर्नु के, फ्री चार्टहरू पाइन्छ, त्यसमा तपाईँले हेर्नुहोस् र एउटा लाइन तानेर हेर्नुहोस्, यसरी लाइन तान्नुहोस् र यताबाट यसरी एउटा लाइन तान्नुहोस् र त्योभन्दा तल नगएसम्म म बेच्दिनँ भनेर बस्नुहुन्छ भने तपाईँहरूले त्यो टाइपले गर्न पनि सक्नुहुन्छ। तर मेरो रिकमेन्डेसन अनुसार चाहिँ अब यो बेचेर नबढिसकेको सेक्टरमा चाहिँ सिफ्ट हुन चाहिँ रिकमेन्ड गरेँ मैले। अनि लाइफ इन्सुरेन्स सेक्टरमा चाहिँ हाम्रो के भएको छ, लाइफ इन्सुरेन्स सेक्टरको हामीले पहिलेदेखि कुरा गर्दै आएको हो, लाइफ इन्सुरेन्समा मोमेन्टम आउनेवाला छ भन्ने कुरा गरेका छौँ। र लाइफ इन्सुरेन्सले चाहिँ यो पुरानो हाईलाई चाहिँ टेस्ट गरिसकेको छ, एकचोटि दुईचोटि टेस्ट गरिसकेको छ पुरानो हाईलाई, र पुरानो हाईको क्लोजिङ प्राइसलाई त ब्रेकआउट पनि दिइसकेको छ। पुरानो हाईको क्लोजिङ प्राइसलाई मात्र यो विकलाई चाहिँ ब्रेकआउट दिन बाँकी छ। त्यही भएर लाइफ इन्सुरेन्स चाहिँ मार्केट यसरी बुलिस भइरहेको बेलामा चाहिँ लाइफ इन्सुरेन्समा चाहिँ यो पुरानो हाईलाई चाहिँ ब्रेकआउट दिएर माथि जाने प्रोबेबिलिटी धेरै धेरै छ। त्यही भएर यदि माथि गएर माथि ब्रेकआउट दियो भने लाइफ इन्सुरेन्स सेक्टर राम्रै बढ्छ होइन। लाइफ इन्सुरेन्स सेक्टरको हाम्रो यदि त्यो ब्रेकआउट दियो भनेको कुरा गर्न पर्दाखेरि यसरी पुरानो हाईलाई यदि ब्रेकआउट दियो भने लाइफ इन्सुरेन्स सेक्टर अहिले हाम्रो 19,000को लेभलमा छ। लगभग लगभग हाम्रो लाइफ इन्सुरेन्स सेक्टर चाहिँ 21,797को लेभलतिरसम्म पुग्ने प्रोबेबिलिटी हुन्छ। त्यही भएर यदि तपाईँहरू चाहिँ लाइफ इन्सुरेन्स सेक्टरमा चाहिँ लगानी गर्नुभएको छ भने छैन भने अहिले लगानी गर्ने राइट टाइम हो। घट्यो घट्यो भने करेक्सन आएको हो र करेक्सन आएको बेलामा उठाउने राम्रो तपाईँहरूलाई चान्स हुनसक्छ लाइफ इन्सुरेन्स सेक्टरमा चाहिँ। र तपाईँहरू कन्फर्म भएर किन्न चाहनुहुन्छ भने यो पुरानो हाईलाई चाहिँ ब्रेकआउट दिएपछि तपाईँहरूले किन्न पनि सक्नुहुन्छ। यो 19,341को लेभललाई ब्रेकआउट दिएपछि तपाईँहरूले किन्न पनि सक्नुहुन्छ लाइफ इन्सुरेन्स। अनि लाइफ इन्सुरेन्सको सेक्टरको कुरा गर्दाखेरि चाहिँ धेरै मैले पनि रिकमेन्ड गरेको र धेरैजना साथीहरूले सोध्नु भएको सेक्टरहरू स्क्रिप्ट हो एनएलआइसी। एनएलआइसीमा चाहिँ के भयो भने अस्ति यो 8 जुनको क्यान्डलले चाहिँ यो हाम्रो रेसिस्टेन्ट लाइनलाई राम्रो भोल्युमका साथ यो रेसिस्टेन्टमा खिचेको ट्रेन्ड लाइनलाई चाहिँ ब्रेकआउट दियो र ब्रेकआउट दिएर अर्को दिन यहाँ इन्भर्टेड ह्यामर पनि बनेको छ ग्रिन र डाउन ट्रेन्डमा इन्भर्टेड ह्यामर बन्नु भनेको यो स्क्रिप्ट के अरे यो स्क्रिप्ट चाहिँ माथि जाने प्रोबेबिलिटी धेरै हुन्छ भनेर हामीले कुरा गरेका थियौँ। एनएलआइसीले एकचोटि यो पुरानो ट्रेन्ड लाइनमा टेस्ट गर्न आउन पनि सक्छ होइन। त्यो आयो भने तपाईँहरूले किनिसक्नु भएको छ भने एभरेजिङ गरेर राख्नु, किन्नु भएको छैन भने यो ट्रेन्ड लाइनमा टेस्ट गरेर आयो भने तपाईँहरू त्यति बेला किन्ने राम्रो मौका हुनसक्छ यो सस्तो प्राइसमा। र यो तल टेस्ट गर्न नआइकन सिधै माथि जाने प्रोबेबिलिटी पनि हुन्छ। किन भन्दाखेरिमा अझैभरि के भइरहेको छ, सेक्टर जसरी चलेको छ स्क्रिप्ट पनि त्यसै गरी चलेको छ। लाइफ इन्सुरेन्स सेक्टरले यसरी ब्रेकआउट दिन लागिसकेको अवस्थामा चाहिँ एनएलआइसीले त एकचोटि ब्रेकआउट पनि दिइसक्यो यहाँ। त्यही भएर एनएलआइसी चाहिँ यहाँ टेस्ट गर्न नआइकन माथि जाने प्रोबेबिलिटी धेरै छ। तर टेस्ट गर्न आयो भने नआत्तिनु होला, पहिले किन्नु भएको छ भने एभरेजिङ गर्नु होला, किन्नु भएको छैन भने एनएलआइसी किनेर आफ्नो खातामा सुरक्षित राख्नु होला। त्यसपछि अर्को हाम्रो राम्रो प्रोबेबिलिटी देखेको र धेरै साथीहरूले सोध्नु भएको इन्सुरेन्स चाहिँ गुनास लाइफ पनि हो। गुनास लाइफमा चाहिँ के भएको छ भन्दाखेरिमा गुनास लाइफले चाहिँ जसरी हामीले यहाँ नेप्सेमा कुरा गरेका थियौँ नि, नेप्सेमा यो ट्रेन्ड लाइनलाई चाहिँ अस्ति नै बारम्बार यो धेरैवटा क्यान्डलहरू यो ट्रेन्ड लाइनमा थोकिएपछि यो ट्रेन्ड लाइन चाहिँ कमजोर भयो र यसलाई ब्रेकआउट दिने प्रोबेबिलिटी बढी भएर ब्रेकआउट दिएर 2920को लेभलमा नेप्से पुगेको थियो नि। हाम्रो यो गुनास लाइफमा चाहिँ त्यही खालको सिनारियो देखिएको छ होइन। गुनास लाइफमा चाहिँ त्यही खालको सिनारियो देखेको छ। गुनास लाइफमा चाहिँ यहाँ मजाले कन्सोलिडेट भएको छ। रेसिस्ट्यान्टको लेभलमा आएर चाहिँ यसरी क्यान्डलहरू कन्सोलिडेट हुने, रेसिस्ट्यान्टको लेभलमा आएर चाहिँ यो बार बार रेसिस्ट्यान्ट लाइनमा क्यान्डलहरू ठोक्किने र यसरी यही लेभलमा चाहिँ धेरै क्यान्डलहरू बन्नु भनेको चाहिँ रेसिस्ट्यान्ट लाइनलाई चाहिँ ब्रेक गरेर माथि जाने प्रोबेबिलिटी धेरै हुनु हो। र गुनास लाइफ इन्सुरेन्समा चाहिँ यसलाई यो रेसिस्ट्यान्टलाई ब्रेकआउट दिने प्रोबेबिलिटी म्याक्सिमम छ। यदि ब्रेकआउट दियो भने गुनास लाइफमा चाहिँ राम्रो मोमेन्टम आउनेवाला छ। ओभरअल लाइफ इन्सुरेन्समा राम्रो मोमेन्टम आउनेवाला भएपछि गुनास लाइफमा नि आउने भइहाल्यो र यसको स्क्रिप्ट अनुसार हेर्दा पनि राम्रो मोमेन्टम आउनेवाला छ। तपाईँहरूले यसमा कन्फर्मेसन चाहिँ 890को लेभललाई पार गऱ्यो भने चाहिँ तपाईँहरूले कन्फर्म भएर किन्न सक्नुहुन्छ गुनास लाइफ। होइन म सस्तोमै किन्छु अलिकति रिस्क लिन्छु भनेदेखि भोलि पर्सि नै होइन अलिक घटेकै बेलामा तपाईँहरूले अहिले 846को लेभलमा रहेछ, यही लेभलमा किन्न सक्नुहुन्छ गुनास लाइफ। यदि गुनास लाइफ तपाईँसँग छ भनेदेखि तपाईँहरूले होल्ड नै गरेर राख्नुहोस्, किनभने रेसिस्ट्यान्टमा आएर यत्रो मजाले क्यान्डलहरू कन्सोलिडेट भएपछि चाहिँ माथि जाने प्रोबेबिलिटी धेरै हुन्छ, ब्रेकआउट दिने प्रोबेबिलिटी धेरै हुन्छ। नेप्सेमा पनि हामीले पहिलेदेखि कुरा गर्दै आएको थियौँ, त्यस्तो नै भएको हो। त्यसपछि अर्को हाम्रो नेसनल लाइफ इन्सुरेन्समा चाहिँ के भयो, नेसनल लाइफ इन्सुरेन्समा नि त्यही गुनास लाइफको जस्तै कन्डिसन छ। यसमा पनि यो लेभलमा यो र यो फिबोनाची लेभलको बिचमा चाहिँ एकदम राम्रो, यो मैले घेरेर आएको छु यहाँ चाहिँ एकदम राम्रोसँग क्यान्डलहरू कन्सोलिडेट भएको छ र यसरी यो यसलाई यो रेसिस्ट्यान्टको लेभलमा आएर चाहिँ क्यान्डलहरू कन्सोलिडेट हुनु भनेको एकदम राम्रो कुरो हो। र यो लेभललाई हाम्रो यो 1330को लेभललाई लगभग लगभग 1330को लेभललाई यदि यसले ब्रेकआउट दियो भने चाहिँ यो माथि जाने प्रोबेबिलिटी धेरै हुन्छ। त्यही भएर एनएलआइसिएलमा पनि तपाईँहरूलाई मैले यसको डिटेल एनालाइसिस हिजोको भिडियोमा पनि गरेको छु, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यसको माथि जाने प्रोबेबिलिटी धेरै हुन्छ, त्यही भएर एनएलआइसिएल चाहिँ तपाईँहरूसँग छ भने होल्ड गरेर राख्नुहोस्, छैन भने बाई गर्ने अपर्च्युनिटी हो। त्यही भएर ज्योति लाइफ इन्सुरेन्समा हामीले बार बार भन्दै आएका छौँ, ज्योति लाइफ इन्सुरेन्समा चाहिँ एउटा पेनेट प्याटर्न जस्तो बनेको छ तर ब्रेकआउट दिन सकेको छैन। यदि यो पेनेट प्याटर्नलाई ब्रेकआउट दियो भने ज्योति लाइफ इन्सुरेन्समा पनि राम्रो मोमेन्टम आउँछ होइन। अब ओभरअल लाइफ इन्सुरेन्समा चाहिँ लाइफ इन्सुरेन्स सेक्टर चाहिँ मैले अघि भनेको जसरी ब्रेकआउट दियो भने ज्योति लाइफ इन्सुरेन्सको पनि स्टकको स्क्रिप्टको सेयर बढ्छ र ब्रेकआउट दिन्छ। ब्रेकआउट दिएपछि ज्योति लाइफ इन्सुरेन्सको मैले बारम्बार भन्दै आएको कुरा के हो भने यदि पेनेट प्याटर्नलाई भोल्युमका साथ ब्रेकआउट दिन्छ भने पुरानो हाई चाहिँ लेखेर राखे हुन्छ भनेर त्यो टाइपको कुरा गर्ने गरेको छु मैले। पेनेट प्याटर्नमा 951तिरको हाम्रो फर्स्ट टार्गेट भनेको चाहिँ यो यानि कि 907को लेभलतिरसम्म र 951तिरको लेभलसम्मलाई नै हामीले टार्गेट मान्न सक्छौँ। त्योसम्म पुग्ने चाहिँ प्रोबेबिलिटी हुन्छ ज्योति लाइफ इन्सुरेन्स यदि ब्रेकआउट दिन्छ भने। ब्रेकआउट दिएन भने त्यो आफ्नो ठाउँमा छ, तर ब्रेकआउट दिने प्रोबेबिलिटी धेरै हुन्छ, किनभने लाइफ इन्सुरेन्स सेक्टरै बढ्नेवाला भएकोले गर्दाखेरि ज्योति लाइफ एक्लै नबढ्ने कुरो आउँदैन ज्योति लाइफमा। त्यही भएर राम्रो मोमेन्टम आउनेवाला छ। तपाईँहरूले हेर्न पर्ने कुरो भनेको यो माथिल्लो ट्रेन्ड लाइन छ नि, यो रेसिस्टेन्स खिचेको ट्रेन्ड लाइन, यो ट्रेन्ड लाइनलाई चाहिँ ब्रेकआउट दिनु पर्यो।
यो ट्रेन्ड लाइनलाई चाहिँ ब्रेकआउट दिन्छ कि दिँदैन तपाईँहरूले नोटिस गरिराख्नु पर्यो। अनि त्यसपछि हाम्रो अर्को नन लाइफमा चाहिँ के भइरहेको छ भने हामीले नन लाइफमा बारम्बार कुरा गर्दै आएको यो राउन्डिङ बटम प्याटर्न बनाएको छ र राउन्डिङ बटम प्याटर्नलाई ब्रेकआउट दिएपछि यो थोरै बढेर रोकिँदैन सेयर, थोरै बिस्तारै घट्दै करेक्सन आउँदै बढ्दै गरेर माथि नै जाने प्रोभाबिलिटी हुन्छ। र यसरी राउन्डिङ बटम प्याटर्न ब्रेकआउट दिइसकेपछि र अहिले चाहिँ यो लेभलमा आएर चाहिँ यो नन लाइफमा चाहिँ अलिकति रिजेक्सन आएको छ। यो लेभलमा किन रिजेक्सन आएको हो भन्ने तपाईँहरू देखिहाल्नुभयो। यो पुरानो हाई, यो पुरानो हाई र यो पुरानो त्यसपछिको अर्को पुरानो हाईमा चाहिँ हामीले एउटा ट्रेन्ड लाइन खिच्यौँ। ट्रेन्ड लाइन खिचेपछि यहाँनिर पुगेर रिजेक्सन अलिकति आउनु यो पहिले देखिएकै कुरा हो र दुईवटा क्यान्डलले टेस्टिङ गरिसकेको छ र बारम्बार रेसिस्टेन्ट लाइनलाई चाहिँ टेस्टिङ गर्यो अथवा छोइरह्यो भने चाहिँ रेसिस्टेन्ट लाइन कमजोर हुन्छ र ब्रेकआउट दिने प्रोभाबिलिटी धेरै हुन्छ भनेर हामीले पहिल्यैदेखि कुरा गर्दै आएका हौँ। र यो कन्डिसनमा यो नन लाइफमा भोल्युम पनि राम्रै आइरहेको छ बढिरहेको अवस्थामा, त्यही भएर चाहिँ यस्तै राउन्डिङ बटम प्याटर्न बनेर ब्रेकआउट दिइसकेपछि यति मात्र बढेर रोकिँदैन नन लाइफ। नन लाइफमा राम्रो मोमेन्टम आउनेवाला छ। यो ट्रेन्ड लाइनलाई यदि ब्रेकआउट दिन्छ भने त नन लाइफमा झनै राम्रो मोमेन्टम आउँछ। त्यही भएर नन लाइफ पनि ओभरअल सेक्टर राम्रो छ, तपाईँहरूले बाई गर्न सक्नुहुन्छ। नन लाइफमा चाहिँ हामीले एउटा नेको इन्सुरेन्स पहिल्यैदेखि भन्दै आएका हौँ। नेको इन्सुरेन्स चाहिँ एउटा राम्रो फिबोनाची लेभलमा रिट्रेसमेन्ट हुने चान्स छ यो लेभलमा। यो लेभलमा भोलिको क्यान्डल हेरौँ हामीले। भोलिको क्यान्डलमा यदि ग्रिन क्यान्डल बनेर यो लेभलबाट रिट्रेस हुने पोसिबिलिटी देखायो भने यो 0.618 को यो लेभल 1758 जतिको लेभल र त्यसपछिको हाम्रो अर्को टार्गेट भनेको 1816 को लेभल हुनसक्छ। नन लाइफमा पनि ओभरअल नन लाइफमै राम्रो मोमेन्टम आउने भएकोले हुँदाखेरि यो नेको लाइफ पनि यदि तपाईँहरूसँग छ भने होल्ड नै गर्न रिकमेन्ड गर्छु, किनभने एउटा इम्पोर्टेन्ट फिबोनाची लेभलमा सपोर्ट बनाएको छ। र भोलिको क्यान्डल हेरौँ र नेकोमा चाहिँ राम्रै नै मोमेन्टम जस्तो देखिन्छ, यहीँबाट माथि वापस जाला जस्तो देखिन्छ एज अफ now चाहिँ, तैपनि भोलिको क्यालेन्डर हेर्नुपर्छ कन्फर्मेसनको लागि। त्यसपछि अर्को हाम्रो शिखर इन्सुरेन्समा हामीले कुरा गर्दै आएका हौँ, यसरी एसेन्डिङ ट्रायङ्गल प्याटर्न बनेको छ भनेर। शिखर इन्सुरेन्स यदि तपाईँहरूसँग छ भने मैले होल्ड नै गरेर रिकमेन्ड गरेँ। बाई एरियामा पनि छ शिखर इन्सुरेन्सको। यदि तपाईँहरूलाई डिटेल एनालाइसिस हेर्न मन छ भनेदेखि मेरो हिजोको भिडियोमा हेर्नु होला। शिखर इन्सुरेन्स चाहिँ एकदम राम्रो बाई एरियामा छ र शिखर इन्सुरेन्स यदि छ भने तपाईँहरूले होल्ड नै गरेर राख्नुपर्ने देखिन्छ। धेरै स्क्रिप्ट भएकोले गर्दा मैले डिस्क्राइब गरिसकेको स्क्रिप्टलाई मैले डिस्क्राइब गरिनँ। अनि त्यसपछि अर्को हाम्रो ब्याङ्किङ सेक्टर। ब्याङ्किङ सेक्टरमा चाहिँ हामीले राउन्डिङ बटम प्याटर्न बनाएको छ भनेर पहिलेदेखि भन्दै आएका छौँ। डिटेलको लागि तपाईँहरूले मेरो प्रिभियस भिडियोहरू पनि हेर्न सक्नुहुन्छ। र राउन्डिङ बटम प्याटर्न बनाएर यसरी ब्रेकआउट दिइसकेपछि यति मात्र यो एक दिनको क्यान्डल मात्र बढेर रोकिँदैन र एकचोटि यो ब्रेकआउट दिएको पोइन्टलाई टेस्टिङ गर्न आउनु लागेको जस्तो हामीले कुरा गरेका थियौँ र टेस्टिङ पनि गरिसक्यो हिजोको क्यान्डलले, लास्ट डेको क्यान्डलले, फ्राइडेको क्यान्डलले। त्यही भएर ब्याङ्किङ सेक्टर चाहिँ अब यहाँबाट बाउन्स ब्याक गरेर माथि जाने प्रोभाबिलिटी देखिन्छ। ब्याङ्किङ सेक्टर भनेको यत्रो मजाले नेप्से बढ्दाखेरि 50% भन्दा बढी यो नेप्सेमा क्यापिटल भएको ब्याङ्किङ सेक्टर नबढिकन चाहिँ यो नेप्से 3183को लेभलसम्म पुग्छ भनेर हामीले कुरा गरेको थियौँ, 3200को लेभलसम्म, त्योसम्म पुग्ने प्रोभाबिलिटी हुँदैन। त्यही भएर ब्याङ्किङ सेक्टरमा राम्रो बुस्ट आउनै पर्छ। त्यसपछि ब्याङ्किङको स्क्रिप्टतिर जाँदाखेरि धेरै साथीहरूले चाहिँ अब ब्याङ्किङ सेक्टरको राजै भनौँ न होइन, नबिल ब्याङ्क चाहिँ ब्याङ्किङ सेक्टरको राजै भनिन्छ, तर नबिल ब्याङ्क चाहिँ राम्रोसँग बढ्न सकेको छैन। नबिल ब्याङ्क चाहिँ के भइरहेको छ भने यो च्यानलभित्र चलिरहेको छ होइन, यो माथिल्लो पोइन्टमा रेसिस्ट्यान्ट, तल्लो पोइन्टमा सपोर्ट, माथिल्लोमा रेसिस्ट्यान्ट, तल्लोमा सपोर्ट, यो च्यानलमा कुदिरहेको छ नबिल ब्याङ्क चाहिँ। र यो च्यानललाई ब्रेकआउट दिने प्रोभाबिलिटी चाहिँ अब चाहिँ एकदमै धेरै छ, किन भन्दाखेरिमा ओभरअल ब्याङ्किङ सेक्टरै यसरी यहाँनिर ब्याङ्किङ सेक्टर नै बुस्ट आउनेवाला छ र ब्याङ्किङ सेक्टरमा बुस्ट आएपछि नबिल नबढ्ने त कुरो हुँदै हुँदैन होइन। त्यही भएर ब्याङ्किङ सेक्टरमा चाहिँ ब्याङ्किङ सेक्टर जहिले पनि च्यानलमा चल्छ क्या। हेर्नु न, यो बेलामा पनि यही लेभलमा चलिरह्यो, यो लेभलमा चलिरह्यो, यो बेलामा पनि तपाईँहरूलाई म यहाँ देखाउँछु, यसरी यो लेभलमा चल्यो होइन। ब्याङ्किङ सेक्टर यति बेला पनि यो च्यानलमा यो बक्सभित्र चलिरहेको थियो। यति बेला जब यो बक्सको लेभलबाट माथि गयो नि त्यसपछि हेर्नु न कस्तो मजाले बढ्यो नबिल होइन। नबिल हाम्रो यो 730मा भएको नबिल कतिमा पुगेर अड्यो, 1413मा पुगेर अड्यो होइन। नबिलको तपाईँहरूले बोनस डिभिडेन्ड पनि त्यस्तै राम्रै दिन्छ। यसरी यो लेभलमा यो बक्सलाई ब्रेकआउट दिएपछि नबिल यस्तो मजाले बढ्यो नि होइन, 700मा भएको स्टक 1400 पुग्यो। त्यस्तै गरी अब पनि यो बक्समा चलिरहेको छ र बक्सको यो अप्पर पोइन्टलाई हाम्रो यो 1376, 1380को लेभललाई यदि ब्रेकआउट दिन्छ भने नबिलले यो बक्स ब्रेकआउट दिएर भोल्युमका साथ ब्रेकआउट दिएर माथि क्लोजिङ दिन्छ भने नबिलमा राम्रो मोमेन्टम आउँछ र ओभरअल ब्याङ्किङ सेक्टरै बढ्ने जस्तो देखिएको हुनाले नबिलमा पनि राम्रो मोमेन्टम आउँछ, यो ब्रेकआउट दिने चाहिँ प्रोभाबिलिटी धेरै हुन्छ। त्यही भएर यदि तपाईँहरूसँग ब्याङ्क छ भने चाहिँ होल्ड नै गरेर राख्ने हो। यत्रो समय त होल्ड गर्नुभयो हो, मैले माने ब्याङ्क त्यस्तो छिटो अरू सेक्टर र स्क्रिप्टहरू जस्तो त्यस्तो छिटो बढ्दैन, किनभने ब्याङ्कमा चाहिँ ब्याङ्कको स्टककोहरू धेरै छ क्या, नबिलकै किता सेयर किता धेरै छ, त्यही भएर लगानीकर्ताहरू धेरै छ, नबढेर दिक्क भए हुन्छन्। त्यही भएर अलिकति बढ्ने बित्तिकै सेलिङ प्रेसर बढी आउँछ ब्याङ्किङमा।
तर त्यो भनेर हुँदैन, बोनस डिभिडेन्डबाटै पनि ब्याङ्कले तपाईँहरूलाई राम्रो दिन्छ र टेक्निकल्ली हेर्दा पनि ब्याङ्किङ बढ्ने देखिन्छ। बोनस डिभिडेन्डको कुरा आफ्नो ठाउँमा छ र असार साउन लागेपछि मान्छेहरूले ब्याङ्क पनि किन्न थाल्छन् होइन। त्यही भएर चाहिँ यो नबिल यदि तपाईँहरूसँग चाहिँ होल्ड नै गरेर राख्नु भन्छु। र यो लो प्राइसमा छ अहिले, यसरी यो बक्सलाई जसरी ब्रेकआउट दिएपछि तपाईँहरूले यदि यो लेभलमा किनेको भए, 700मा किनेको भए 1400 पुग्ने रहेछ नबिल 6-7 महिना एक वर्षभित्र हेर बिस्तारै बढेर के भयो त भनेर तपाईँहरूले त्यो टाइपको सोच्नु भएको छ भनेदेखि त्यो बेला त गइसक्यो, हामी पास्टमा यो बेलामा जान त मिल्दैन। तर अहिले चाहिँ ब्याङ्किङमा चाहिँ नबिल किन्नको लागि चाहिँ एकदम राम्रो छ क्या। एकचोटि यो तल्लो यो लेभलमा टेस्टिङ गर्न आउनु पनि सक्छ होइन, 1230 32को लेभलमा पुग्न पनि सक्छ नबिल होइन, तपाईँहरूले त्यो कुर्न पनि सक्नुहुन्छ। तर त्यो तल नपुगिकन सिधै यहीँबाट ब्रेकआउट दिएर माथि जाने प्रोभाबिलिटी पनि हुन्छ क्या। प्रोभाबिलिटी त्यो चाहिँ म्याक्सिमम् छ, किनभने ओभरअल ब्याङ्किङ सेक्टरै राम्रो छ र नबिल भनेको एकदम राम्रो ब्याङ्क हो, तपाईँहरूलाई थाहा छँदैछ। त्यही भएर यदि यो बक्सलाई चाहिँ ब्रेकआउट दिने हो भने नबिल चाहिँ अहिलेको प्राइसभन्दा निकै नै माथि जाने, 1300को प्राइस चाहिँ लगभग लगभग 2000को लेभलसम्म जाने प्रोभाबिलिटी हुन्छ क्या, किनभने एकदम राम्रो ब्याङ्क हो, टेक्निकल्ली पनि राम्रो देखिएको छ। तर कन्डिसन मैले के भने तपाईँहरूलाई यो माथिल्लो च्यानलको माथिल्लोपट्टि भागलाई रेसिस्टेन्ट पार्टलाई चाहिँ ब्रेकआउट दिनु पऱ्यो, 1376 80को लेभललाई चाहिँ नबिलले ब्रेक भोल्युमका साथ ब्रेकआउट दिनु पऱ्यो। त्यसपछि एनआइसी एसिया नबिल पछिको अर्को ब्याङ्कहरू धेरै साथीले सोध्नु भएको र एकदम ब्याङ्किङ सेक्टर भन्ने बित्तिकै नाम आउने भनेको चाहिँ एनआइसी एसिया पनि हो। एनआइसी एसियामा पनि नबिलको जस्तै कन्डिसन छ, यो बक्सभित्र कुदिरहेको छ र यदि यो बक्सको माथिल्लो पार्ट यानि कि यो 958को लेभललाई चाहिँ यदि एनआइसी एसियाले चाहिँ ब्रेकआउट दिन्छ भने चाहिँ एनआइसी एसियाको नि यात्रा निकै माथिको हुन्छ। यदि तपाईँहरूसँग एनआइसी एसिया छैन भनेदेखि अब असार साउन पनि लाग्न थाल्यो, बोनस डिभिडेन्ड पनि आउने बेला घोषणा हुने बेला हुन थाल्यो। त्यही भएर चाहिँ तपाईँहरूले एनआइसी एसिया पनि किनेर राख्न सक्नुहुन्छ। ब्याङ्किङ यदि एनआइसी एसिया तपाईँहरूसँग पहिल्यै छ भनेदेखि तपाईँहरूले यत्रो समय त होल्ड गर्नुभयो, यो बेलामा किन्नुभएको साथीहरूले ल हेर्नु जनवरीमा किन्नु भएको रहेछ भने अहिले अब यत्रो टाइम भइसक्यो, मे जुन 5 महिना झन्डै 6 महिना हुन लागिसक्यो भनेदेखि यत्रो समय त होल्ड गर्नुभयो भनेदेखि अब यदि तपाईँहरूसँग छ भने एनआइसी एसिया पनि तपाईँहरूलाई मैले होल्ड नै गर्ने रिकमेन्ड गरेँ। अनि त्यसपछि एभरेस्ट ब्याङ्क लिमिटेड चाहिँ मैले साथीहरूलाई पनि भनेको थिएँ, एभरेस्ट ब्याङ्क लिमिटेडमा चाहिँ हाम्रो यो लङ टर्ममा चाहिँ एउटा डबल बटम प्याटर्न बनेको छ भनेर मैले डबल बटम प्याटर्न बनेको छ भनेर कुरा गरेको थिएँ। डब्लु जस्तो pattern, double bottom pattern बनेपछि स्टकहरू चाहिँ माथि जाने प्रोभाबिलिटी धेरै हुन्छ भनेर हामीले कुरा गरेका थियौँ र इबिएलमा त्यही देखेको छ। र इबिएलमा फेरि अर्को कुरा चाहिँ के हो भन्दाखेरिमा इबिएल चाहिँ एउटा राम्रो फिबोनाची लेभलमा चाहिँ सपोर्ट बनाएको छ, त्यही भएर इबिएल चाहिँ यहाँबाट माथि रिट्रेस हुने जस्तो देखिन्छ। त्यही भएर भोलिको क्यान्डल हेरौँ इबिएलमा, र इबिएलमा भोलि एउटा कस्तो पोजिटिभ क्यान्डल बन्छ बन्दैन, योभन्दा माथि एउटा ग्रिन क्यान्डल बनेर माथि जान थाल्यो भने यहीँबाट रिट्रेस भएको भन्ने बुझिन्छ, यही फिबोनाची लेभलबाट इबिएल रिट्रेस हुन थालेको भन्ने बुझिन्छ। त्यही भएर इबिएल पनि ब्याङ्क नै हो र ओभरअल ब्याङ्किङमै मोमेन्टममा आउने हुँदाखेरि चाहिँ इबिएल पनि तपाईँहरूलाई म होल्ड नै गर्न रिकमेन्ड गर्छु। यदि तपाईँसँग छैन भने किन्न पनि रिकमेन्ड गर्छु, किनभने एकदम सस्तो प्राइसमा आएको छ। अनि त्यसपछि हाम्रो अर्को एनसिसिबीको बारेमा चाहिँ हामीले हिजो पनि कुरा गरेका थियौँ। एनसिसिबीमा चाहिँ कप एन्ड ह्यान्डल प्याटर्न बनेको छ। यो कप एन्ड ह्यान्डल प्याटर्नको यो माथिल्लो ह्यान्डलको पार्ट यानि कि यो लगभग लगभग 380देखि 85को लेभललाई ब्रेकआउट दिएर माथि क्लोजिङ दिन्छ भनेदेखि चाहिँ एनसिसिबी किन्न एकदमै बेस्ट हुन्छ। अनि त्यसपछि हामी थोरै हाइड्रो सेक्टरको पनि कुरा गरौँ होइन। हाइड्रो पावर सेक्टरमा हाइड्रो पावर सेक्टर चाहिँ अहिले एकदम ट्रेन्डिङमा चलिरहेको छ, हाइड्रो पावर बढिरहेको छ। तैपनि मैले साथीहरूलाई चाहिँ के भन्दै आइरहेको छु भने हाइड्रो पावर बढिरहे पनि तपाईँहरूले चाहिँ हाइड्रो पावरमा चाहिँ इपिएसहरू राम्रो भएको, बुक भ्यालुहरू राम्रो भएको स्टकहरू मात्र राख्नु भनेर कुरा गरिरहेका थियौँ हामीले। र म अझ पनि त्यही नै कुरा गर्छु, हाइड्रो पावर चाहिँ यो फिबोनाची लेभलभन्दा माथि नै छ। यो फिबोनाची लेभललाई चाहिँ भोल्युमका साथ एकदम राम्रो एउटा ठुलो ग्रिन क्यान्डल बनेर हाइड्रो पावर सेक्टरले ब्रेकआउट दिएको छ। त्यही भएर हाइड्रो पावर चाहिँ अर्को 3364को लेभलसम्म पुग्ने प्रोभाबिलिटी छ। तर यो लेभलभन्दा माथिल्लो लेभल चाहिँ यो फिबोनाची लेभलभन्दा माथि चाहिँ अलिकति रिस्कमा हो, वानको लेभलभन्दा 1.6 लेभलभन्दा पनि माथि गइसक्यो, अलिकति रिस्क चाहिँ पुगिसकेको हो हाइड्रो पावर सेक्टर पनि। तर यसरी भोल्युमको साथ ब्रेकआउट दिएकोले हुँदाखेरि माथिसम्म पुग्ने प्रोभाबिलिटी धेरै हुन्छ। तर हाइड्रो पावरको धेरै जसो स्क्रिप्टहरूको इपिएस चाहिँ नेगेटिभमा छ, त्यही भएर थोरै ब्रोकर कमिसन तिरेर भने पनि साथीहरूले चाहिँ राम्रो इपिएस भएको हाइड्रो पावर चाहिँ तपाईँहरूले राख्न सक्नुहुन्छ। अनि त्यसपछि मैले साथीहरूलाई एकेपिएल किन्न रिकमेन्ड गरेको थिएँ धेरैजनालाई, र फिबोनाची लाएर हेर्दाखेरि हामीले 550 एकेपिएलको टार्गेट छ भनेर हामीले कुरा गरेका थियौँ। यसरी फिबोनाची लगाएर हेर्दाखेरि यो हाईबाट यो लोसम्म लगाएर हेर्दाखेरि 550को टार्गेट छ भनेर कुरा गरेका थियौँ। र एकेपिएलमा चाहिँ मैले अहिले पनि त्यही नै कुरा गरेँ, 550को टार्गेट छ एकेपिएलमा।
550सम्म पुग्ने चाहिँ लगभग लगभग अब तय नै जस्तो भइसकेको छ, किनभने यो फिबोनाची लेभललाई पनि क्रस गरिसक्यो एकेपिएलले। र एकेपिएल राम्रो स्क्रिप्ट हो र हाइड्रोमा इपिएस 17 16 17 भएको, बुक भ्यालु पनि राम्रो भएको, प्रोडक्सन सुरु गरिसकेको स्टक हो। यदि तपाईँहरूसँग एकेपिएल छ भने होल्ड गरेर राख्नुहोस्, तपाईँहरूले बाई गर्ने पनि अपर्च्युनिटी हुनसक्छ एकेपिएलमा। र हाइड्रोको अरूहरू स्क्रिप्टहरूको चाहिँ मैले एनालाइसिस गरिनँ, किनभने ओभरअल हाइड्रो सेक्टर नै पोजिटिभ छ अहिले, त्यही भएर हाइड्रो चाहिँ तपाईँहरू आत्तिनुपर्ने अवस्था छैन। हाइड्रो चाहिँ सबै स्क्रिप्टहरू चाहिँ राख्न सक्नुहुन्छ। तर तपाईँहरूलाई मैले अझै पनि रिकमेन्ड के भन्यो भने यदि EPS negative, book value राम्रो छैन, प्रोडक्सन सुरु नगरेको हाइड्रो छ भने राम्रो इपिएस राम्रो बुक भ्यालु भएको हाइड्रोमा सिफ्ट गर्नु, किनभने हाइड्रो यदि घट्यो भने त्यो इपिएस सिपिएस नराम्रो भएको हाइड्रोहरू घट्यो भने यो अहिलेको लेभलसम्म आइपुग्न धेरै टाइम लाग्छ हाइड्रोलाई। त्यही भएर हाइड्रोमा चाहिँ तपाईँहरू राम्रो इपिएस भएको कम्पनीहरूमा राख्नु। तपाईँहरूलाई मैले आजको भिडियोमा के भने भन्दाखेरिमा यदि डेभलपमेन्ट ब्याङ्कहरू, यदि तपाईँहरू डेभलपमेन्ट ब्याङ्क र फाइनेन्समा यदि तपाईँहरू एग्रेसिभ हुनुहुन्छ भनेदेखि चाहिँ यो सपोर्टमा खिचेको यो ट्रेन्ड लाइनभन्दा तल नगएसम्म नबेच्ने भनेर तपाईँहरू बस्न सक्नुहुन्छ। यदि एग्रेसिभ हो भने। यदि तपाईँहरू चाहिँ त्यस्तो एग्रेसिभ होइन, म रिस्क पनि कम लिन्छु होइन, रिस्क कम लिन्छु, म रिस्क धेरै लिन सक्दिनँ भनेर भन्नुहुन्छ भने तपाईँहरूलाई चाहिँ म ब्याङ्किङ, नन लाइफ, लाइफ होइन, यस्तो यो सेक्टरहरूमा चाहिँ तपाईँहरूलाई मुभ गर्न मैले रिकमेन्ड गरेँ। अनि त्यसपछि अर्को एचआइडिसिएल पनि धेरैजनाले सोध्नु भएको छ। एचआइडिसिएलको राइट सेयर एप्रुभ भएर बुक क्लोज डेट पनि फिक्स भइसक्यो जस्तो लागेको छ र त्यो प्राइस एडजस्टमेन्टको कुरा आफ्नो ठाउँमा छ। तर एचआइडिसिएलमा चाहिँ पहिलेदेखि ट्रेन्ड के देखिरहेको छ भने जहिले पनि यो 20 दिनको मुभिङ एभरेजमा टच गरेर एचआइडिसिएल माथि जानेको देखिएको छ। यो बेलामा पनि 20 दिनको मुभिङ एभरेजमा टच गरेर माथि गयो यो बेलामा र अहिले पनि 20 दिनको मुभिङ एभरेजलाई टच गरेको छ एचआइडिसिएलले। यो बेलामा पनि 20 दिनको मुभिङ एभरेज टच गरेर माथि गयो भनेपछि अहिले पनि 20 दिनको मुभिङ एभरेजमा छ एचआइडिसिएलको क्यान्डल। त्यही भएर एचआइडिसिएलको चाहिँ माथि नै जाने प्रोभाबिलिटी देखिएको छ। यदि एचआइडिसिएल छ भने होल्ड नै गर्न रिकमेन्ड गऱ्यौँ। र आजको भिडियोलाई चाहिँ यति नै गऱ्यौँ साथी। आजको भिडियो चाहिँ अलिक ढिला भयो, किन भन्दाखेरिमा मैले चाहिँ पहिले यो चार्टहरू रेडी गरेको थिएँ, तर मिस्टेकली चाहिँ यो चार्ट मैले यहाँनिर इन्टु क्लिक गरेँ होइन, मिस्टेकली यो चार्ट सबै गयो र फेरि मैले यो चार्ट फेरि बनाउनु पर्यो, त्यही भएर चाहिँ अलिकति ढिला भएको हो। भिडियो ठिक लाग्यो भने एउटा थम्सअप दिनु र युट्युबमा हेर्दै हुनुहुन्छ भने नेपाली सेयर न्युज च्यानललाई चाहिँ सब्सक्राइब गर्नु र फेसबुकमा हेर्दै हुनुहुन्छ भने फेसबुक पेजलाई फलो गर्नु। हस्, thank you.